नमस्ते साथीहरु, हाम्रो देशमा विकास गर्नको निम्ति हाम्रा देशका नेताहरू आदि इत्यादि पोलिटिकल्स कुराहरू गरेर देशमा विकास गर्नको निम्ति हाम्रो देशमा नभएको, नचाहिएका, हुन नसक्ने कुराहरूलाई अगाडि बढाएर हामीलाई त्यसै कुरामा अल्झाएर कसैले उखान गरेर, कसैले इत्यादि कुराहरू गरेर हाम्रो देशमा विकास गर्नुको साटो उनीहरूको राजनीति रोटी पकाउने चेष्टा गरिरहन्छन्। हाम्रो देशलाई विकास गर्नलाई त्यस्तो ठुलो कुनै प्रकारको समस्या छैन, किनभने हाम्रो देश विश्वमा काहीँ पनि यस्तो हाम्रो देश जस्तो कुनै पनि माटो छैन। यो पृथ्वीभरि काहीँ पनि माटो छैन हाम्रो देशमा जस्तो, हाम्रो देशको जस्तो पर्यावरण, पानी, प्राकृतिक भूगोल आदि इत्यादिलाई निहाल्दाखेरि हाम्रो देशमा जस्तो अरू कुनै पनि देशमा छैन। तपाईँ हामीलाई थाहा भएको कुरा हो। हाम्रो नेपालको माथि वारपार लगभग 4 भागको एक भाग जति चाहिँ पुरा हिमालय हिमाल छ। ओल्लो छेउदेखि पल्लो छेउसम्म नै हिमालय हिमाल छ। त्यहाँदेखि मुनतिर अलिक तल पहाडी इलाका छ। ओल्लो छेउदेखि पल्लो छेउ नै हरियाली पहाडी इलाका छ। डाँडा काँडा, लामा लामा डाँडाहरू, रमाइला दृश्यहरू, पहरा, भिर पहरा, झरनाहरू आदि इत्यादि प्राकृतिक बनावट हाम्रो देशमा एकदम रमणीय स्थल छ। त्यहाँदेखि अलिक तल आउँदा फेरि तराई भूभाग छ, मालु मधेस पनि भन्छन् है, तराई भूभाग जो समथल एरिया छ। र हाम्रो देशमा हिमालबाट हिउँ, हिमालमा त हिउँ पर्छ, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन। हिमालबाट परेको हिउँ पग्लिएर नदी बनेर हिमाल हुँदै, पहाडी इलाका हुँदै, तराईलाई छेड्दै भारततिर गएको छ। यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। र हिमालबाट आएको पानी एकदमै स्वच्छ, कुनै प्रकारको केमिकल, कुनै प्रकारको प्रदूषण छैन। माथि हिमालदेखि नै सुरुवात भएर उम्रिएर उँभैदेखि पहाडदेखि रसाउँदै रसाउँदै कल कल झरनाहरू बग्दै, अग्ला अग्ला झरनाहरू बन्दै, पहाडी भूभागलाई छिचल्दै, मालु मधेस हुँदै भारततिर गएका छन् हाम्रा देशका नदीहरू। हाम्रो देशमा हाम्रो देशलाई भन्ने गरिन्छ कृषि प्रधान देश भनेर, र हो पनि, किनभने हाम्रो देशमा कृषि उत्पादन गर्नलाई सर्वप्रथम त्यहाँको पानी स्वच्छ चाहिन्छ। पानी स्वच्छ चाहिन्छ कृषि उत्पादन गर्नलाई, र त्यहाँको वातावरण पनि स्वच्छ चाहिन्छ। हाम्रो देशमा यी सबै पानी पनि, वातावरण पनि र पृथ्वी भूमि पनि एकदम स्वच्छ छ। हाम्रो देशमा तिनैवटा स्वच्छ छ। हेर्नुहोस्, माथि हिमाल, हिमालदेखि मुनतिर पहाड, पहाडदेखि तल मालु मधेस हुँदै समुद्र, समुद्रको हावा, हिमालको हावा ले गर्दाखेरि हाम्रो एकदमै त्यो समुद्रको हावा उडेर आएर हाम्रो पहाडमा ठोक्किँदै हिमालमा गएर बरफ बन्छ, समुद्रदेखि उठेको बाफहरू। र हिमालदेखि उठेको बाफहरू बाफ बनिएर फेरि रहेको पानी झरना बनेर उँधो झर्छ भनेदेखि आदि बाफ बनिएर फेरि आकाशमै जान्छ र बादल बनेर फेरि पानी पर्छ, त्यो हाम्रै देशमा पर्छ पानी फेरि। र स्वच्छ पवित्र पानी, स्वच्छ माटो, स्वच्छ वातावरण भएका कारणले कृषि उत्पादनमा हाम्रो देश एकदम अगाडि छ विश्वको, र कृषि प्रधान देश पनि भनिन्थ्यो, भनिन्छ, अझै पनि भनिन्छ। तर हालमा हाम्रो देशमा अब जनतालाई पैसातिर भुलाइदियो सरकारले नि। पैसा बिना चाहिँ केही पनि हुँदैन है, पैसा छ भने सब थोक हुन्छ, पैसा छैन भने केही हुँदैन।
यस्तो भाममा पारेर अब जनतालाई के गर्यो भने युवा युवतीहरूलाई देश परदेश जाने, विदेश जान बाध्य बनायो। अब नेपालमा पनि पैसा कमाइ छैन। अब कुनै प्रकारका कम्पनीहरू थिए, धेरै कम्पनीहरू थिए, ती कम्पनीहरू सबै बन्द भए, सबै बेचबिखन भयो र काम पाउन छोडियो। नेपालमा कुनै ठुल्ठुलो प्रोजेक्टहरू पनि चल्दैन, कुनै सरकारको कुनै योजनाहरू पनि छैन। अब कृषि गरेर खाना पनि पुग्छ, उमारिन्छ पनि, कृषि उत्पादन पनि गर्छन्, तर बेच्ने ठाउँ छैन। आफ्नै देशमा मात्रै कति बेच्ने, सीमित रूपमा मात्रै बिक्री हुने पर्यो। अब त्यसलाई कृषि उत्पादन गरेपछि त अन्तर्राष्ट्रिय एक्सपोर्ट गर्न थाल्यो भनेदेखि चाहिँ फाइदा हुने हो नि, होइन? कुनै चिज एक्सपोर्ट छैन, बरु इनपुट छ। टमाटर भारतदेखि नेपालमा इनपुट हुन्छ, आलु भारतदेखि नेपालमा इनपुट हुन्छ, कोपी, खोर्सानी, प्याज, लसुन इत्यादि चिजहरू भारतदेखि इनपुट हुन्छ। तर नेपालको चिज नेपालमै बिक्री हुँदैन। हेर्नुहोस्, नेपालको चिज कसैले जस्तै कसैले लसुन टमाटरहरू रोपेर चाहिँ बेच्न, बजारमा बेच्न लग्यो भने बिक्री नै हुँदैन, त्यसको व्यवस्थै छैन। किनभने भारतको टमाटर सस्तो पाइन्छ, हेर्दाखेरि राम्रो, मान्छेले पनि त्यही किन्छन्। अब यता नेपालको जुन नेपालका जनताहरूले जुन कृषि उत्पादन गरेर उमारेको जुन प्रकारको टमाटरहरू आदि इत्यादि छ, यसलाई सरकारले पनि प्रोत्साहित गर्दैन र बेच्ने ठाउँ पनि छैन, राख्ने ठाउँ पनि छैन। कुनै पेटी उँधो राख्यो भने नगरपालिकाले उठाइदिन्छ। अब ठाउँमा राखौँ भन्दा ठाउँ छैन, पहिले अरूले नै ओगटिसकेको छ। यस्तो सागसब्जी, आलु, कोपी आदिको त्यो व्यापार गर्ने पनि नेपाली छैन क्या, प्रायः गरेर बिहारीहरू, इन्डियनहरू छन् बेसी जस्तो नि। तपाईँ हेर्न सक्नुहुन्छ, बजारतिर जानु गएको बेला यसो सब्जी दोकानतिर घुम्नुहोस्, मान्छे पनि इन्डियन हुन्छ, त्यहाँ बेच्ने सामानहरू पनि सबै इन्डियन हुन्छन्। अब यता हामी नेपाली जनता चाहिँ अब हाम्रो पुता पुर्खाहरूले किनेको जुन बारी खेतीहरू आदि इत्यादि थिए, यिनीहरूलाई चाहिँ हामीले बाँझै छोडेर हामी विदेशतिर पलायन भएका छौँ। अब विदेशमा आएर कमाउने भनेको त्यही हो, महिनामा 30,000 35,000। अब विदेशमा पनि काम हेरेर पो दाम दिन्छ त। अब हामीले कुनै सिप सिकेका छैन, कुनै हाम्रो प्रोफेसनल ट्रेड छैन। अब विदेशमा आएर हामीले गर्ने भनेको एउटा बेल्चा हान्न पनि राम्रोसँगले जाने हुँदैनौँ, होइन? के भन्छ, घरमा झाडु लगाउन पनि, अफिसमा टोइलेटमा झाडु लगाउन, टोइलेट साफ गर्न पनि हामीलाई राम्रोसँग आउँदैन हामी नेपालीहरूलाई। कुनै अरू कामहरू सिकेको छैन, कुनै ट्रेड छैन। किनभने सरकारले पनि यसलाई यसरी ट्रेनिङ गरेर यसरी यो काममा जानुपर्छ भनेर कुनै प्रकारको योजनै चलाएको छैन। बास मेन पावर खोलिदिएको छ। मेन पावरले फलाना देशमा भिसा निस्क्यो, फलाना देशमा जाने, लेबर यति, ड्राइभर यति, फलाना यति, स्टिल फिक्सर यति भनेर भन्या हुन्छ। ट्रेडै ट्रेडको हुन्छ, यति सेलरी भन्या हुन्छ। त्यहाँबाट यहाँ आउँदाखेरि अब नेपालबाट लन त भनेर अब पैसा डबल त्रिबल चौबल तिर्छ। 50,000 लाग्ने ठाउँमा 2 लाख रुपियाँ तिरिरहेको हुन्छ खाडी प्रदेशमा नेपालीहरूले, हाम्रो नेपाली दाजुभाइहरूले 2 लाख रुपियाँ तिरिराखेको हुन्छ। अनि यत्रो पैसा तिरेर विदेश आयो, विदेश आएपछि कसले भनेको स्टिल फिक्सर? हामीले स्टिल फिक्सर मगाएकै थिएन, हामीले लेबर मगाएको भन्छ, यहाँ आएपछि लेबर मगाएको भन्छ। अब यहाँको भाषामा लेखेको हुन्छ, यति लामो 4-5 पत्ता लेखेको हुन्छ, यहाँ साइन गर, यहाँ साइन गर भन्छ। अब त्यो भाषा बुझिँदैन। पहिला आएको व्यक्ति नर्भस हुन्छ, थपक्कै साइन गरिदिन्छ। साइन गरेपछि सरकारी, यहाँको सरकारी कानुनमा हेर्दाखेरि एग्री भएर साइन गरेको, आफूले त्यसमा सहमत भएर साइन गरेको भन्ने बुझिन्छ। र आफ्नो त्यो तनखा चाहिँ अब जति नेपालमा तोकेको थियो त्यो तनखा हुँदैन, जुन काम तोकेको थियो त्यो काम पनि हुँदैन, जुन कुरा भनेको थियो नेपालमा त्यो पनि हुँदैन, यहाँ आएर भनेको रुने नै हो। अब उस्तै दुःख पाएको व्यक्तिहरूले आएर नेपालमा पनि निकै दुःख पाएको व्यक्तिहरूले आएर अब यहाँ दुःख गरेर केही कमाउँछन्। कसै कसैको नसिब राम्रो हुन्छ, राम्रो ठाउँमा परेर केही कमाउँछन्। कसै कसैले आफ्नो ट्रेडहरू काम, आफूसँग सिप कला कौशलहरू हुन्छ, त्यसले गर्दा अलिक केही कमाउँछन्। नत्र त धेरै नेपाली दाजुभाइहरू यहाँ पनि रोएरै बसेका छन्। र पनि यहाँ अब 12 घन्टा, 13 घन्टा, 14 घन्टा काम गर्दा बल्ल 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 कमाउने भनेको नेपालको त्यही 30-40 धेरै भनेको 50,000 कमाउने हो हेर्नुहोस्। अनि अब नेपालमा हामीलाई सरकारले कुनै प्रकारको व्यवस्था मिलाइदियो भनेदेखि त नेपालमा बेसी होइन 25-30 हजार कमाउने माहौल बनाइदियो सरकारले भनेदेखि र जनतालाई प्रतिबन्ध लगाइदियो विदेश जाने जुन अनट्रेडका छन्, काम नसिकिकन अनप्रोफेसनल छन्, ती जनताहरूलाई चाहिँ नेपालमै चाहिँ राखेर चाहिँ त्यसलाई व्यवस्था गरिदियो। त्यत्रो सरकारी जमिनहरू छ, लो यहाँ कृषि तिमीले उत्पादन गर भनेर गाई पाल, गाईको गोबरबाट मल उब्जिन्छ, मल लगाऊ बारीमा खेतमा, टमाटर रोप, प्याज रोप, लसुन रोप, सरकारले ल तिमीहरूको सामान किनिदिन्छ भनेर एउटा डिपार्टमेन्ट खोलेर चाहिँ जति पनि उत्पादन भएका चिजहरू त्यो सरकारले किनिदियोस्। त्यो किनेको सामान एक्सपोर्ट गरिदियोस् सरकारले। जुन ठाउँमा ती खाने खाद्य पदार्थहरू कमी छन्, महँगो छ, उत्पादन हुँदैन, जस्तै अरब देशहरूमा, अब यो जस्तै मानिलिउँ एउटा साउदी अरब, कतार, दुबई, यहाँ हुँदा त्यति साह्रो खाने चिजहरू उत्पादन हुँदैनन् हाम्रो नेपालमा जस्तो। र यहाँको बिजनेस डिपार्टमेन्टहरूसँग सरकारले नै सम्पर्क गरेर अथवा कुनै नेपालीलाई प्रोत्साहित दिएर लाइसेन्स बनाइदिएर त्यस्तो प्रकारले एक्सपोर्ट गर्यो सामान भनेदेखि त्यो देशलाई नै फाइदा छ नि। कति बेर पनि लाग्दैन देशलाई विकास हुन। त्यहाँबाट त इन्कम हुने भनेको देशलाई, जनतालाई, सबैलाई इन्कम हुने हो। अनि एउटा सङ्गठन नै खोलिदिनुपर्छ सरकारले यसमा कृषिको निम्ति एउटा सेना जस्तो नि युवाहरूलाई भर्ती गराउने, अनि ल यो ग्रुप चाहिँ धान रोप्ने, ल यो ग्रुप चाहिँ अलैँची रोप्ने, अलैँची खेती, ल यो ग्रुप चाहिँ मकै खेती गर्ने, ल यो ग्रुप चाहिँ आलु खेती गर्ने, दाल खेती गर्ने। दालै मात्रै हाम्रो नेपालमा दालै मात्रै 22 किसिमको, 22 प्रकारका दालहरू फल्छन् हाम्रो नेपालमा। तपाईँ पत्याउनुहुन्छ कि 22 प्रकारका दाल फल्छन्। कालो दाल, पहेँलो दाल, सेतो दाल, मुगी दाल, धेरै नामहरू मलाई मुखाग्र छैन ती दालका नामहरू। यस्ता चिजहरू हाम्रो नेपालमा यति फल्छ, यति फल्छ, यति फल्छ, कुरै नगरौँ। हाम्रो तराई इलाकामा, ओहो, हाम्रो पहाडी इलाकामा के, पहाडी इलाकामा हुने चिज पहाडी इलाकामा रोप्ने, तराई इलाकामा हुने चिज तराई इलाकामा रोप्ने, हिमालमा हुने चिज हिमालमा उत्पादन गर्ने। हिमालमा उत्पादन हुने चिज भनेको दबाई औषधिहरू हो। पहाडी इलाकामा हुने त्यस्तै प्रकारका खाद्यान्न चिज, दबाई औषधिहरू छन्। यी चिजहरूलाई सरकारले समेटेर एक वर्षमा चाहिँ यसलाई चाहिँ अलग अलग ग्रुपहरू बनाएर युवाहरूलाई चाहिँ सङ्गठित गरेर चाहिँ 50-50 हजार, 1 लाख 1 लाख युवाहरूलाई चाहिँ ठक्कै सरकारले सेलरी नै तोकिदिएर कम्पनी डङ्कीडङ्क खोलिदियो भनेदेखि सरकारले चाहिँ अलिकति लगानी गरेर निर्ब्याजी तरिकाले प्रोत्साहित गर्यो भनेदेखि हाम्रो देशमा विकास हुन कति बेर पनि लाग्दैन। अनि अब अर्को हाम्रो देशमा उत्पादन हुने चिज अर्को के हो भनेदेखि बिजुली। बिजुली सरकारले उत्पादन गरेर देश विदेशमा अथवा हाम्रै नेपालमा पनि कुना काप्चासम्म बिजुली पुर्याइदियो, भारत, चाइना, बङ्गलादेश, पाकिस्तान, अन्तर्राष्ट्रिय जगततिर बेचिदियो भने पनि बिजुली नै बिजुली बनाइदियो भने, सस्तो दाममा बेचिदियो भने देशले, अन्तर्राष्ट्रियले पनि किन्छ। किनभने हाम्रो देशमा बिजुली बनाउने प्रशस्त जग्गा छ, हिमालदेखि बगेको पानी, हाम पानी, ओह्रालो पानी छ। त्यस कारणले गर्दाखेरि एकदमै बिजुली निस्किने ठाउँ छ। र यस प्रकारले हाम्रो सरकारले गर्न थाल्यो भने देशलाई विकास हुन कति बेर पनि लाग्दैन। तपाईँ सोच्नुहोस् त, हो कि होइन? कति बेर पनि लाग्दैन। तर यहाँ हाम्रो देशमा ओहो, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद, वडा अध्यक्ष, अध्यक्ष, नगर प्रमुख, के जाति के जाति कति छन्, कति नेपाली जनताभन्दा बेसी नेताहरू छन् है। तर यिनीहरूले माखो मार्दैनन्। एकले अर्काको गाँड कोराकोर गरेको छ, विरोध गरागर गरेको छ होइन। कसले के भनेको छ, कसले के भनेको छ, टिभीमा आएर बोलेको छ, युट्युबमा बोलेको छ, पत्रकार बोलाएको छ, उफ्रेको छ, संसद अवरोध गरेको छ, म तँभन्दा म वीर, तँभन्दा म जान्ने भनेको छ। यसले गर्दाखेरि हामीहरू एकदमै नोक्सानमा छौँ। र हामी अब हामी नेपाली जनताले, युवा युवतीहरूले सोच्ने दिन आएको छ। किनभने हाम्रो देशको भविष्य भनेको हामी युवा युवतीहरू हौँ। यी बुढाखाडाहरू होइन, यिनीहरूको त मर्ने दिन भयो अब होइन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकदम गहिरिएर सोच्ने दिन आएको छ साथीहरू। र तपाईहरुले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो, धन्यवाद। यहाँसम्म हेरिदिइहाल्नुभयो, अब च्यानल पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर गरेर अगाडि बढाइदिनु होला। एक लाइक त गरिदिनुहोस् है, जसो गरेर भए पनि एक लाइक चाहिँ गरिदिनुहोस्। हवस् त, धन्यवाद, नमस्ते।
ब्राह्मण, वैश्य, शूद्र भनेको के हो? आउनुहोस् साथीहरू, यस विषयमा छलफल गरौँ। वर्तमान समयमा प्रेजेन्ट टेन्समा नयाँ सन्ततिहरूले यस विषयमा जान्न अति नै आवश्यक छ। एक प्रकारको एउटा नेपालको एउटा ग्रुपले भन्ने गर्छ, ब्राह्मणले यो गरो त्यो गरो, ब्राह्मण यस्तो उस्तो। जसले ब्राह्मण भन्ने भनाइ खान्छ त्यसलाई थाहै छैन कि ब्राह्मण भनेको के हो। र ब्राह्मण भनेर तथानाम गर्ने र ब्राह्मणकै आधारमा भनाइ खाने दुवैजनालाई ब्राह्मण भनेको के हो भन्ने कुरा बुझ्न अत्यन्तै आवश्यकता छ। ब्राह्मण, वैश्य, शूद्र भनेको के हो? ब्राह्मण भनेको हेर्नुहोस्, कुनै जातिवादी शब्द होइन। ब्राह्मण भनेको एउटा गुणवाचक शब्द हो। यो शब्द मात्रै हो, कुनै जाति होइन, गुणवाचक शब्द हो। त्यस्तै वैश्य भनेको पनि गुणवाचक शब्द हो। कुनै जाति विशेषको, जन्मजातको विशेषको यो शब्द होइन। क्षेत्री भनेको पनि एउटा गुणवाचक शब्द हो, गुणवाचक नाम हो। शूद्र भनेको पनि त्यस्तै गुणवाचक नै हो। यो कुनै जाति विशेषको होइन। जसले ब्राह्मणत्व धारण गर्दछ, आफ्नो व्यवहारमा उतार्छ, त्यो व्यक्ति ब्राह्मण हो। सर्टकटमा बुझ्ने गरी भन्नुपर्दाखेरि जान्ने, पढे लेखेको, शिक्षित, वेद सम्मत ज्ञान भएको व्यक्ति, अत्यन्तै शिक्षित व्यक्ति, निस्वार्थ भाव भएको, सबैमा माया दया र करुणा भएको, धर्मप्रति 100% आस्था भएको, गाउँ घर देश विदेशका सम्पूर्ण मानव जातिको कल्याणका निम्ति, पशु प्राणीहरूको कल्याणका निम्ति शिक्षा दिँदै हिँड्ने विद्वान व्यक्तिलाई ब्राह्मण भनिन्छ। यो सत्य हो। मैले तपाईलाई वैज्ञानिक रूपमा ऋषिमुनिहरूको भनाइ अनुसार र वेद सम्मत कुरा गरेको हो। यो मैले कुनै मनगढन्ते कुरा गरेको होइन। र तपाईहरूले बुझ्नुभयो ब्राह्मण भनेको के हो भनेर। एकदम विद्वान व्यक्ति। अब विद्वान जो पनि हुन सक्छ। हाम्रो नेपालमा यत्रो 129, कसैले 40-42 पनि भन्छन्, 140-42 जाति पनि भन्छन्, तर खास गरेर 124 जाति चाहिँ मैले सुन्न पाएको छु र मैले आफै पनि पुर्याएको छु गन्ती गरेर 123 जाति चाहिँ। हामी नेपालमा बस्ने 123 जाति जनताहरू मध्ये जो कोहीले पनि यो शिक्षा हासिल गरेर विद्वान भएर त्यो ब्राह्मण भन्ने पद, ब्राह्मणत्व पद पाउन सकिन्छ, धारण गर्न सकिन्छ र त्यो व्यक्ति ब्राह्मण हुन्छ। चाहे त्यो क्षेत्री होस्, चाहे बाहुन होस्, चाहे कामी होस्, चाहे दमाई होस्, चाहे राई, चाहे लिम्बू, चाहे सार्की, चाहे थारू, चाहे चौधरी, चाहे सतार, चाहे मुसार, जति पनि नेपालमा जात जातिहरू छन्, त्यसले त्यो जुन मैले अघि भने त्यो शिक्षा पढेर ध्यानद्वारा ज्ञानद्वारा पढेर शिक्षा हासिल गरेर त्यस प्रकारको सम्पूर्ण जगतका पशु प्राणी मानवहरूको कल्याणका निम्ति जसले शिक्षा दिएर विश्वलाई शिक्षित बनाउने प्रयास गर्छ त्यो व्यक्ति ब्राह्मण भनेर मैले भनिसकेको छु र त्यसले त्यो पद प्राप्त गर्न सक्छ। यो ब्राह्मण भनेको तपाईँले बुझ्नुभयो होला। सर्टकटमा मैले भिडियो बनाउँदाखेरि जहिले पनि गाउँले भाषामा बनाएको हुन्छु, सर्टकटमा नेपाली भाषा नेपालीहरूले बुझ्ने तरिकाले, नर्मल नेपालीहरूले पनि बुझ्नु न कुरो। ब्राह्मणको यो व्याख्या भयो। वैश्य, वैश्य भनेको के हो? जो गृहस्थीमा छ, गृहस्थीमा जो वैश्य खेती किसान गर्छ, उसले चौपाया पशु प्राणीहरू पालेको छ, उसले एक देशको अन्नलाई अर्को देशमा पुर्याउँछ र अर्को देशमा के छ त्यो आफ्नो देशमा नभएको चिजहरू त्यो देशदेखि ल्याएर यो देशको आर्थिक स्थितिको उन्नति गर्दछ। जस्तै हाम्रो देशमा अन्न फल्छ, अरबमा अन्न फल्दैन, मरुभूमिमा अन्न फल्दैन, तर मरुभूमिमा पेट्रोल डिजल एकदमै छ, हाम्रो देशमा पेट्रोल डिजल छैन। अब जसले हाम्रो देशको अन्न उब्जाएर मरुभूमिको देशमा पुर्याउँछ र मरुभूमिबाट पेट्रोल डिजल हाम्रो देशमा लान्छ, त्यो व्यक्तिलाई अब इङ्ग्लिसमा बिजनेसम्यान, इन्टरनेसनल बिजनेसम्यान भन्दा हुन्, तर हाम्रो नेपाली भाषामा, संस्कृत भाषामा यसलाई वैश्य भनिन्छ। गाई, पशु प्राणी, बाख्रा, भेडा, सुँगुर आदि इत्यादि जसले पालन पोषण गर्छ, कसैलाई चाहियो पाल्नको लागि भने बेच्छ, आफूलाई चाहिएको किनेर ल्याउँछ। यसलाई जुन घरमा खेती किसान गर्ने व्यक्तिलाई, व्यापार बिजनेस गर्ने व्यक्तिलाई र देशमा आर्थिक स्थितिको उन्नति गर्ने व्यक्तिलाई वैश्य भनिन्छ। यो जो कोहीले पनि गर्न सक्छ, मै पनि गर्न सक्छु, तपाईँले गर्न सक्नुहुन्छ। हाम्रो नेपालमा जति पनि जात जातिहरू छन् ती सबैले गर्न सक्छन्। छेत्री, बाहुन, कामी, दमाई, सार्की, राई, लिम्बू, गुरुङ, तामाङ, मगर, जति पनि जात जातिहरू छन्, चौधरी, थारू, यादव, मण्डल, सतार, मुसार, जति पनि जात जातिहरू छन्, उसले त्यो व्यापार बिजनेस गर्न सक्छ, गर्छ र त्यो वैश्य भन्ने पद धारण गर्न उसले पनि सक्छ, जो कोहीले सक्छ। वैश्य भनेको के हो तपाईँले बुझ्नु भइसक्यो होला। र वैश्यको व्याख्या मैले सर्टकटमा बताएँ, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने तपाईँले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ, यो कुरा हामीले बुझिन प्रश्न पार्नु पर्यो भनेर म त्यो तपाईँको कमेन्टलाई लिएर म अलग भिडियो बनाउने कोसिस गर्नेछु। अब छेत्री, छेत्री भनेको के हो? यो पनि कुनै जाति विशेषको शब्द होइन। छेत्री भन्ने, छेत्री पनि एउटा गुणवाचक नाम नै हो, शब्द नै हो। छेत्री भनेको जसले सिमानाको रक्षा गर्न सक्छ, देशको सिमानाको रक्षा गर्न सक्छ, जनतालाई सुरक्षा दिन सक्छ, नेपालको संविधानको सुरक्षा गर्न सक्छ, त्यसलाई छेत्री भनिन्छ। जस्तै तपाईँ हामीले बुझ्ने गरी भन्नुपर्दाखेरि नेपालको आर्मी, पुलिस, सेक्युरिटीहरू छेत्री हुन्, किनभने उहाँहरूले सिमानाको सुरक्षा गर्नुहुन्छ, हामी जनताको सुरक्षा गर्नुहुन्छ, संविधानको सुरक्षा गर्नुहुन्छ। त्यस कारणले आर्मी, पुलिस, सेक्युरिटी छेत्री उहाँहरू जोसुकै भए पनि। अब आर्मीमा को को छ ल भन्नुहोस्, कुन कुन जातको छ आर्मीमा? बाहुनै मात्रै छ, छेत्री नै मात्रै छ, राई लिम्बू नै मात्रै छ, कामी दमाई नै मात्रै छ, सार्की नै मात्रै छ? नेपालको हरेक जात जाति छ कि छैन आर्मी? ल भन्नुहोस् त। त्यो आर्मी जति सबै छेत्री हुन्। छेत्री भन्ने शब्द संस्कृत शब्द हो र यसको व्याख्या यस प्रकारको हुन्छ। यसको व्याख्या धेरै लामो छ। अब यो लामो व्याख्या किन गरेर समयलाई नष्ट गर्नु, हामी त बुझ्नुपर्नेछ, किनभने यो वर्तमान समयका नयाँ सन्ततिहरूले नबुझेर होला जस्तो लाग्छ मलाई। छेत्री, बाहुन, राई, क्षेत्र के भन्छ, ब्राह्मण, वैश्य, शूद्र भनेर अनेक किसिमको व्याख्या गरिरहेको हुन्छ। एकदमै अर्काको के भन्छ मन मस्तिष्कमा आक्रोश पैदा गर्ने खालको व्याख्याहरू गरिरहेको हुन्छ। त्यसरी होइन नि, त्यसरी समाजलाई एकदमै अन्धकार मार्गतिर लाने कोसिस गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन। झुटो बोल्नाले समाज अन्धकार मार्गतिर जान्छ र यसले राम्रो हुँदैन। यसले हाम्रो देश, हामी त 40, 50, 100 वर्ष पछाडि मरेर जालौँ, तर हाम्रो सन्तानहरू जन्मिनेछन्, छोरा छोरी, तिनीहरूबाट फेरि नाति नातिना, तिनीहरूबाट फेरि तिनीहरूको नाति नातिना, फेरि तिनीहरूबाट, यो त पिँढी दर पिँढी चल्दै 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 जानेछन्। हाम्रा सन्तानहरू बस्ने ठाउँलाई एकदम राम्रो सुन्दर बनाउने हाम्रो कर्तव्य हो कि? हिजो पृथ्वीनारायण शाहको पालामा हाम्रा पुर्खाहरूले लडाइँ नगरेर, काटाकाट नगरेर चाहिँ के पऱ्यो अङ्ग्रेजलाई नखेदाउनु हो भनेदेखि, अङ्ग्रेजलाई तरबार उठाएर नहान्नु हो भनेदेखि, उनीहरूले आफ्नो ज्यान बलिदान प्राणको बाजी नलगाउनु हो भनेदेखि आज हामी नेपाल भन्ने देश, हाम्रो विश्वमा कसैको गुलाम नगरेको देश नेपाल हो र हामी नेपाली हौँ भनेर गर्वका साथ कसैका सामु भन्न सक्थ्यौँ? सक्दैनथ्यौँ। किनभने हामीलाई हिजो हाम्रा पुर्खाहरूले उनीहरूले ज्यानको बलिदान दिएर चाहिँ उनीहरूले यो देशलाई एकीकरण गरेर नेपाल भन्ने देशको निर्माण गरेर यहाँ हाम्रा पुर्खाहरूले यस देशमा कुनै आतताई उप्रवासीहरूलाई बस्न दिएनन् र हाम्रो देश गुलाम बन्न सकेन। बन्न नसकेको कारणले हामीले अहिले गर्वका साथ भन्ने गर्छौँ, हामी विश्वमा कसैको गुलाम नगरेको देश हो हाम्रो, हामी जनताहरू त्यस्तो हौँ भनेर हामी भन्न सक्छौँ अहिले। यो हाम्रो पुर्खाको योगदान हो।
सोही परी मैले भन्न खोजेको अहिले हामीले यसलाई यो ब्राह्मण वैश्य शूद्र भन्नेलाई चाहिँ हामीले यो शब्दलाई चाहिँ हामीले विपरीत व्याख्या गर्दै लग्यौँ भनेदेखि भोलि हाम्रो समाज, हाम्रो सन्ततिहरू एकदमै अन्धकारको मार्गतिर गएर के हुन्छ, अशिक्षित, एकदम लडाइँ झगडा तमास, देशमा अशान्ति फैलिन्छ र हाम्रा सन्तानहरू बस्ने ठाउँलाई त्यसरी अशान्ति फैलिन दिनु हुँदैन भन्ने मेरो भनाइ। अब शूद्र भनेको के हो? शूद्र भनेको कुनै जाति होइन है, यो कुरा चाहिँ ध्यान दिनुहोस्। शूद्र गुणवाचक शब्द हो, जातिवाचक होइन। गुणवाचक शब्द हो, जातिवाचक होइन। तर जन्मिँदाखेरि जति पनि मान्छे जन्मिन्छन् पृथ्वीमा, त्यो जन्मिने बित्तिकै सबै शूद्र हुन्छन्। किन भनेदेखि शूद्र भनेको केही नजान्ने व्यक्ति, मूर्ख। उसलाई यति नै मात्रै भए पुग्छ कि अब टन्न यहाँसम्म घाँटीसम्म आइन्जेल खायो, गधाको चाहिँ काम गर्यो, शौचालय गयो, सन्डास गर्यो, आयो सुतो। उसलाई कुनै नयाँ नयाँ आविष्कार गर्नुसँग पनि मतलब छैन, नयाँ नयाँ शिक्षा लिनुसँग पनि मतलब छैन, उसलाई स्कुल जानु पढ्नसँग पनि मतलब छैन, धर्म कर्मप्रति पनि मतलब छैन, देश भाडमा जाओस् मतलब छैन, यो त्यो सबै भाडमा जाओस् मतलब छैन, अर्काको या आफ्नो गधाको चाहिँ काम गरो, नुहाउनु पनि ननुहायो, अल्छी फोहोरी, कसैले राम्रो कुरा भनेको पनि नसुन्ने, आफू पनि जानेर काम नगर्ने, यस्तो छन् नि मान्छे होइन? हाम्रो नेपालमा छन् कि छैन? नेपालमा के, भारतमा पनि छन्, चाइनामा पनि छन्, विश्वमा छन् यस्ता मान्छेहरू। हो, यस्ता व्यक्तिलाई शूद्र भनिन्छ। अब यिनीहरू शूद्रले, अब यिनीहरूले, अब हामीले, अब अन्य मान्छेले कुनै काम गराउनु पर्यो, गर्नु पर्यो भनेदेखि अब ब्राह्मण ऊ शिक्षित व्यक्ति, उसले शिक्षा बाँड्दै हिँड्छ, ऊ बिजी हुन्छ, व्यस्त हुन्छ त्यतै। अब वैश्य पनि आफ्नो खेतीपातीमा व्यस्त हुन्छ, अब क्षत्रिय पनि आफ्नो काममा व्यस्त हुन्छ, ऊ देशको सुरक्षाको निम्ति छ। अब यी ब्राह्मण वैश्य शूद्रको काम कसले गर्ने? खेताला जानु पर्यो, कर्म अर्म गर्नु पर्यो, कसले गर्ने? शूद्र। शूद्रलाई बोलाउने, हाजिरा दिने उसलाई, कति हो दिनको नियम कानुन अनुसार एक दिनमा काम गरेको, हाम्रो नेपालमा जस्तै लेबरलाई काम गरेको 700 रुपियाँ, कसैले 800 दिँदो रहेछ, कसैले 500 मात्रै दिँदो रहेछ। पहिला मेरो जमानाको कुरा गर्नुहुन्छ भने म जस्तोले काम गरेको 20 रुपियाँ पाइन्थ्यो, 20 रुपियाँ दिन्थ्यो क्या। मैले दिउँसोभरि कोदालो खने पनि 20 रुपियाँ, हलो जोतेको 25 रुपियाँ पाइन्थ्यो है, हलो जोतेको चाहिँ 25 पाइन्थ्यो, नभए दिउँसोभरि काम गरेको 20 पाइन्थ्यो। हो यसरी काम गर्ने व्यक्तिलाई शूद्र भनिन्छ। उसले किनभने उसले अर्काको काम गरिरहेछ, उसले कुनै उसँग नलेज छैन, आफ्नो कुनै नलेज छैन, बुद्धि नै उसको त्यस्तो मन्द किसिमको छ, उसले गर्नै सक्दैन, किनभने उसको बुद्धि नै उसको जन्मजातै त्यस्तै भएर आयो, कमजोर मानसिकताको भयो। यस्ता धेरै हाम्रो नेपालमा छन् अझै पनि। अब जन्मिँदाखेरि चाहिँ सबै शूद्र हुन्छन्। अब जन्मे पछाडि त्यो व्यक्तिले पढ्दै लानुपर्छ, शिक्षा लिँदै लानुपर्छ, ध्यान तप गर्दै लानुपर्छ, राम्रो राम्रो कुराहरू गर्दै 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 लानुपर्छ र जसले एकदम टप ल्याउँछ त्यो ब्राह्मण हुन्छ। हामीले अहिले पनि नेपाल टप स्कुलको रिजल्ट आउँछ, 12 क्लासको, 10 क्लासको, 12 क्लासको रिजल्टमा नेपाल टप फलाना भयो अरे भन्ने सुनेको छ, सुनेको छ कि छैन? नेपाल टप। त्यो एक किसिमले संस्कृति भाषा भन्नुपर्दाखेरि ब्राह्मण हो, शिक्षित व्यक्ति हो। अब उसको शिक्षामा त ऊ एक नम्बरको भयो, अब उसको आचरण कस्तो छ, उसको भोजन सात्विक छ कि छैन, उसले धर्म कर्मपट्टि ज्ञान छ कि छैन, यिनीहरू सबै छ भने ऊ त्यो ब्राह्मण हो। अब एकजना हुने हो नि पहिलो फर्स्ट त होइन, कि सबै फर्स्ट हुनुपर्ने? देशमा प्रधानमन्त्री त एकजना चाहिएको हो नि, बन्न त सबैलाई मन लाग्छ हो कि? 3 करोड नेपालीलाई नै म पनि प्रधानमन्त्री बन्न पाए हुन्थ्यो जस्तो लाग्छ, तपाईँलाई पनि लाग्दो होला, उहाँलाई पनि लाग्दो होला होइन, मलाई पनि लाग्छ। प्रधानमन्त्री बन्न पाए हुन्थ्यो यार, प्रधानमन्त्री बन्यो भने चाहिँ म चाहिँ यस्तो गर्ने थिएँ भनेर चाहिँ म पनि सोच्छु कहिलेकाहीँ। तर देशमा प्रधानमन्त्री चाहिएको एउटै हो, एकजना भए पुग्छ। त्यस्तै स्कुल फर्स्ट, नेपाल फर्स्ट पनि एकजना मात्रै हुन्छ, स्कुल फर्स्ट पनि एकजना हुन्छ, सबै हुँदैनन्। तर यता सबै स्टुडेन्टमा चाहिँ, सबै विद्यार्थीहरूमा चाहिँ कम्पिटिसन हुन्छ, यसपालि चाहिँ म स्कुल फर्स्ट हुनु पर्यो, यसपालि चाहिँ म नेपाल फर्स्ट हुनु पर्यो भनेर सबै विद्यार्थीहरूमा चाहिँ कम्पिटिसन हुन्छ र उनीहरूले अझै राम्रो पढ्छन्, राम्रो नम्बर ल्याउँछन्, राम्रो नलेज प्राप्त गर्छन्, राम्रो ज्ञान प्राप्त गर्छन्। यस कारणले यो वर्ण व्यवस्था तयार बनाइएको हो। कम्पिटिसनमा चल्छन्, योभन्दा म धनी हुने, योभन्दा म ठुल्ठुलो बिजनेस गर्ने भनेर कम्पिटिसनमा चल्छन् र सबैको प्रगति हुन्छ यहाँनिर नि। तपाईँ पनि म पनि कम्पिटिसनमा चलिन्छ, तपाईँले पनि कमाउनुहुन्छ, मैले पनि कमाउँछु, गरिब कोही हुँदैन, कम्पिटिसनमा चलिन्छ। यस कारणले बनाएको वर्ण व्यवस्था। अब निम्न स्तरका व्यक्तिहरूलाई चाहिँ के पद दिने त भन्दाखेरि शूद्र। अब ऊ चाहिँ पढ्न पनि मन छैन, पढ्यो भने कहिले पास गर्ने होइन, यसलाई शूद्र भनिन्छ। ऊ पनि मानवै हो, तर शूद्र भनेर ऊ अछुत चाहिँ हुँदैन है। यो कुरा पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने शूद्र, ब्राह्मण, वैश्य, शूद्र यिनीहरू तिनैजना बराबर हुन्छन्, अछुत हुँदैन, पानी चल अचल हुँदैन। शूद्रले छोको ब्राह्मणले खान मिल्छ, ब्राह्मणले छोको शूद्रले खान मिल्छ। मान्यता सम्मान उसको बराबर हुन्छ, किनभने मानवको जुन मनुष्यलाई जुन सम्मान पाउँछ त्यो शूद्रले पनि पाउँछ। जुन मनुष्यको जुन मान्यता हुन्छ त्यो मान्यता ब्राह्मण वैश्य शूद्रको बराबर हुन्छ। यहाँ पद मात्रै ठुलो सानो हो। प्रहरी कार्यालयमा पनि एउटा प्रमुख हुन्छ, इन्सपेक्टर या हलदार या सही, एकजना मात्रै हुन्छ नि। पहिलो भने एकजना मात्रै हुन्छ नि। हो, त्यो पहिलो भन्ने चाहिँ ब्राह्मण हो। पहिलो, दोस्रो, तेस्रो स्कुलमा पनि हुन्छ। कोही फलाना पहिलो भएछ, फलाना चाहिँ दोस्रो भएछ, फलाना चाहिँ तेस्रो भएछ, फलानाले राम्रै जाँच दिएको तर चौथो भएछ, पुरस्कार केही पनि पाएन भनेर हामीले सुने हुन्छ नि स्कुलमा। हो, यो यही यति मात्रै यो ब्राह्मण वैश्य शूद्रको व्याख्या। अझै छ, म बनाउँला भिडियो, यहाँ लामो भइसक्यो, त्यस कारणले म यहाँ विश्राम गर्न लागिरहेको छु। र यहाँसम्म यो भिडियो हेरिदिनु भयो, तपाईँहरूले कति कुराहरू बुझ्नुभयो ब्राह्मण वैश्य शूद्रको बारेमा, कमेन्ट गरिदिनु होला। तपाईँहरूको प्रेरणा र हौसला पाएँ भने म अझै यस्ता समाज सुधारक भिडियोहरू अझै बनाउँदै लानेवाला छु। मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला, भिडियोलाई एकचोटि लाइक गरिदिनु होला। तपाईँ कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, वा मेरो भिडियो यो कस्तो भयो, मेरो कतै गल्ती त भएन, मेरो भनाइ कुनै गलत त छैन, मलाई अर्ती उपदेश र सुझाव अवश्य दिनुहोला। हवस् त, नमस्ते साथीहरू, नमस्ते। हिजो एकजना मेरो साथीसँग मेरो डिस्कस भयो, हामी मनुष्यहरूको सृष्टि कसरी भयो भनेर सोध्यो क्या मलाई। अब त्यो मनुष्यहरूको सृष्टि हुँदै गरेका बेला म त थिइनँ छन त होइन, तर अनुमान गर्दाखेरि र अन्दाज लगाउँदाखेरि हरेक शास्त्रहरू पढ्दाखेरि र विद्वान महापुरुषहरूको, सिद्ध पुरुषहरूको कथा सुन्दाखेरि, उहाँहरूको लेख, ऋषिमुनिहरूको रिसर्च सुन्दाखेरि चाहिँ हामी मनुष्यहरूको सृष्टि ईश्वरले गरेको। त्यसो भनेर मैले भन्दाखेरि ईश्वर चाहिँ कहाँ छ त भनेर भन्नु। अब कसरी विश्वास गर्ने ईश्वर छ छैन भन्ने कुरा कसरी विश्वास गर्ने? कहिले देखा छैन, कसैले देखाएको छैन। आजसम्म संसारमा एकजना व्यक्ति पनि छैन मैले ईश्वर देखेँ, ईश्वर चाहिँ यस्तो रहेछ भनेर व्याख्या गरेको कुनै प्रमाण प्रुफ, कुनै पुस्तक छैन, कुनै विद्वानहरूको अभिलेख छैन। कसरी विश्वास गर्ने ईश्वर छ भने? त ऊ साथीलाई मैले जवाफ दिइनँ, किनभने म पनि अक्कामक्का परेँ, किनभने यसको उत्तर एकदमै लामो थियो क्या, र त्यहाँ भन्ने योग्य पनि थिएन अन्य व्यक्तिहरू भएका कारणले। यो फेरि सत्य शिक्षा जहीँ तहीँ दिन मिल्दैन, किनभने उसको पनि मूल्य र मान्यता हुनुपर्छ शिक्षाको, ताकि आफूले जुन शिक्षा दिन्छ, जुन ज्ञान दिन्छ, त्यो कुरा व्यक्तिले सुनिदियोस्, एकजनाले भए पनि त्यो आफ्नो त्यो यो सत्य कुरा ज्ञान हासिल गरोस्। त्यस कारणले गर्दाखेरि यसलाई ठुलो व्यवस्था गर्नुपर्छ, एउटा भाषण अथवा एउटा सभा राख्नुपर्छ र त्यो शिक्षाको अर्थ उपदेश दिनुपर्छ। जहीँ तहीँ बाटामा, कान्लामा, खोला खाल्सामा जहाँ भेटो त्यहीँनिर शिक्षा दिँदै हिँड्नु हुँदैन।
त्यस कारणले त जानेको कुराहरू गुरुजीहरूले जहीँ तहीँ दिँदैनन् नि, तपाईँहरूलाई थाहा छ कि जानेको कुरा त सिकान भनेर भन्दाखेरि सिकाउँदैनन्, किनभने उसले जानेको छ भने उसँग शरणागत भएर प्राण प्रतिष्ठाका साथ आफू 100% आफू सिक्ने इच्छित भएर जानुपर्छ र उस गुरुजीले शिक्षा दिने गर्दछन्। अब साथीले मैले यस प्रकारको जवाफ दिएँ यही भिडियो मार्फत। ईश्वर छन् भन्ने कसरी विश्वास गर्ने? यसरी विश्वास गर्नुहोस्। हेर्नुहोस्, तपाईँको बुबा हुनुहुन्छ कि हुनुहुन्न? घरमा बुबा आमा हुनुहुन्छ नि, बुबा आमा हुनुहुन्छ, तपाईँले देख्नुभयो बुबा आमा। तपाईँको बुबा आमा हजुरबा पनि देख्नुभयो, बुबाको बुबा, जसलाई बुबालाई जन्म दिने कर्म दिने बुबा आमा, बुबाको आमा बुबा देख्नुभयो कि देख्नु भएन? कतिपयले देख्नुभयो होला, कतिपयले देख्नु भएन। जस्तै मैले देखिनँ, मेरो हजुरबुवा मैले देखिनँ, हजुरबुवा हजुरआमा मैले देखिनँ मेरो घर, तर मैले देखिनँ मेरो हजुरबुवा हजुरआमा, तर हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो। त्यस्तै मेरो बुबाको हजुरबुवा हजुरआमा पनि मैले देखिनँ, तर मेरो बुबाको हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो। किनभने उहाँ हुनुहुन्थ्यो र नै मेरो हजुरबुवाको जन्म भयो। मेरो हजुरबा हुनुहुन्थ्यो र नै, मेरो हजुरबा हजुरआमा हुनुहुन्थ्यो र नै मेरो बुबाको जन्म भयो। मेरो बुवा र मेरो आमा हुनुहुन्छ र नै मेरो जन्म भयो। अब म र मेरो श्रीमती छौँ, त्यस कारणले हामी दुईजनाको समागमबाट हाम्रो सन्तानको जन्म भयो। बुवा हजुरबुवा मैले देख्न पाइनँ तर हुनुहुन्थ्यो। हजुरबुवाको बुवा आमा मैले देख्न पाइनँ तर हुनुहुन्थ्यो। हजुरबाको पनि हजुरबुवा हुनुहुन्थ्यो, हजुरबुवाको पनि हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो, तर मैले चाहिँ देखिनँ है, हुनुहुन्थ्यो। तर यो पक्का हो कि मेरो हजुरबुवाको हजुरबुवा हुनुहुन्थ्यो। मेरो हजुरबुवाको जिजु बाजे जिजु हजुरआमा हुनुहुन्थ्यो, पक्का हुनुहुन्थ्यो। किनभने मेरो हजुरबुवाको जिजु बाजे बोजू हुनुहुन्थ्यो र नै मेरो हजुरबुवाको हजुरबुवाको जन्म भयो। यसरी पिँढी दर पिँढी दर जन्म हुँदै हुँदै मेरो जन्म भएको यो पक्का हो। 7 पुस्ता, 8 पुस्ता, 9 पुस्ता, 10 पुस्ता हामीले जति सम्झिन सक्छौँ सम्झिँदै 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 लाँदा हजारौँ लाखौँ करोडौँ पिँढी हुनुहुन्थ्यो हाम्रो, तपाईँ हाम्रो। उहाँहरू नभएको भए त हाम्रो जन्म नै हुने थिएन। अब अन्त्य सुरुवात पनि थियो होला नि त, कोही सुरुवात गर्ने पनि त थियो होला नि। जस्तै उदाहरण दिनु पर्दाखेरि मेरो बुबा म भएँ, मेरो बुवा, मेरो बुवाको बुवा, मेरो बुवाको बुवा, मेरो बुवाको बुवा, मेरो बाबाको बाबा, मेरो बाबाको बाबा, मेरो बाबाको बाबा, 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 सम्झिँदै सम्झिँदै गन्ती गर्दै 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 लाखौँ करोडौँ अरबौँमा पुर्याउँदाखेरि अन्तिममा पुर्याउँदाखेरि सुरुवात गर्ने त कोही न कोही थियो, तर हामीले देख्यौँ र देख्यौँ, तर थियो। नभएको भए हामी कसरी जन्मिन्थ्यौँ? मेरो हजुरबा मैले देखिनँ, मेरो हजुरबुवा हजुरआमा बुढो बुढी हुनुहुन्थ्यो अरे, राम्रो हुनुहुन्थ्यो अरे, आमाले भनेको सुनेको, बुवाले भनेको सुनेको। मेरो हजुरबा सुर्ती खानुहुन्थ्यो अरे, खोसेलामा बेरेर यति लामो सुर्ती खानुहुन्थ्यो अरे, खाएपछि आधा घन्टासम्म खोकेको खोकै गर्नुहुन्थ्यो अरे। मेरो हजुरआमा एकदम ठुलो ज्यानको हुनुहुन्थ्यो अरे, घाँसको भारी 3 जनाले बोक्ने एक्लै बोक्नुहुन्थ्यो अरे। सुनेको मलाई मेरो बुवाले भनेको, मेरो आमाले भनेको। अब मैले विश्वास छ, हो हुनुहुन्थ्यो, विश्वास छ, तर मैले देख्दै देखिनँ मेरो हजुरबा हजुरआमा। तर बुबा आमाले भनेको हुनुहुन्थ्यो अरे, नभएको भए त मेरो बुबाको जन्म नै हुने थिएन, त्यस कारणले हुनुहुन्थ्यो मेरो हजुरबा।
100% हुनुहुन्थ्यो। हो, हामीले ईश्वरलाई देखेका छैनौँ, तर ईश्वर हुनुहुन्छ। उहाँले नै हामीलाई सृष्टि गरेको, उहाँ नै पहिलो हो हाम्रो पुर्खा, हाम्रो पहिलो पुर्खा नै उहाँ हो। उहाँले छेत्री, बाहुन, राई, लिम्बू, दमाई, कामी, सार्की, च्यामे, पोडे, चेप्चे, थारू, सुनुवार, दुनुवार, यो चौधरी, सतार, के भन्छ मुसार, यो आदि इत्यादि भनेर Indian, Nepali, Chinese, American, African, Australian भनेर उसले सृष्टि गरेको थिएन ईश्वरले। यो चाहिँ यहाँ तल आएपछि मान्छेहरूले चाहिँ आफ्नो समाज र देशको स्थापना गर्नका लागि बनाइएको एउटा देशको, आफ्नो देशको पहिचान हो। तर ईश्वरको नजरमा चाहिँ उहाँको सबै हामी सन्तान हो, बराबर। ईश्वरको नजरमा टोयलेटभित्र, टोयलेटको सेफ्टी ट्याङ्कीभित्र किरा हुन्छ नि, लामो किरा देख्नु भएको छ? छ्या, एकदम घिनलाग्दो हुन्छ, दुर्गन्धित हुन्छ लामो किरा। त्यो किरालाई जुन दृष्टिकोणले ईश्वरले हेर्नुहुन्छ, हामी मनुष्यलाई पनि त्यही दृष्टिकोणले हेर्नुहुन्छ। ईश्वरको दृष्टिकोण भनेको सबैमा समान, बराबर। ईश्वर र सूर्य अलग हो। सूर्य जुन घाम, हामी घाम भन्छौँ हाम्रो भाषामा, सूर्य संस्कृति भाषामा, ईश्वरको गुणवाचक सृष्टि हो घाम, सूर्य। ईश्वर होइन सूर्य। सूर्यदेव ईश्वरको गुणवाचक नाम हो। सूर्यदेवले त, एक देवताले त कसैमा निष्पक्षपात गरेको छैन। हेर्नुहोस्, घाम लाग्दाखेरि कहाँ कहाँ लागेको हुन्छ? सुनको मलमा पनि त्यही घाम लागेको हुन्छ, टोयलेटको थुप्रोमा पनि त्यही घाम लागेको हुन्छ, कुहिएको सिनुमा पनि त्यही घाम लागेको हुन्छ, राम्रो मान्छे अपराधी मान्छेमा पनि त्यही घामको किरण लागेको हुन्छ, धर्मात्मी व्यक्तिमा पनि त्यही घामको किरण लागेको हुन्छ। एउटै घाम समान रूपले तापक्रम दिएको हुन्छ। ईश्वर यो किनभने उसले किन दिएको भने ईश्वरको नियम कानुन पालन गरेको सूर्यदेवले समान दृष्टिकोणले ईश्वरले हेर्नुहुन्छ। तर हामीले अलिकति दृष्टिकोण परिवर्तन गरेर हेर्ने गर्छौँ। यो हाम्रो अज्ञानता हो, यसलाई स्वीकार गर्नुपर्छ। हाम्रो अज्ञानता हामीले स्वीकार गर्नुपर्छ। ईश्वरलाई एउटै दृष्टिकोणले हेर्नुपर्छ हामी सबैले। यस कारणले ईश्वर हुनुहुन्थ्यो र हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, भविष्यमा पनि रहि नै रहनुहुनेछ। पृथ्वी नरहला, तपाईँ नरहनुहोला, म नरहौँला, यो सुन्दर वातावरण नरहला, प्राकृतिक नरहला, यस्ता सुन्दर संरचनाहरू नरहला, आकाश नरहला, सूर्य, चन्द्रमा, मङ्गल ग्रह, बृहस्पति ग्रह, बुध ग्रह, शनि, शुक्र, यी सबै सम्पूर्ण सबै तहस नहस होलान्, तर ईश्वर रहि नै रहनेवाला छ। ईश्वर कहिले समाप्त हुँदैन, ईश्वर कहिले मर्दैन, उसको मृत्यु कहिले हुँदैन, उसलाई मृत्युले छुँदै छुँदैन, न मर्छ न जन्मिन्छ ईश्वर। त्यो तपाईँको हृदयमा पनि छ, त्यो मेरो हृदयमा पनि छ, अहिले अमेरिकामा पनि छ, जापानमा पनि छ त्यो ईश्वर, अहिले नेपालमा पनि छ, चाइनामा पनि, अस्ट्रेलिया, अफ्रिका, रसियामा पनि छ त्यही ईश्वर, त्यही एउटै ईश्वर। त्यही ईश्वर अहिले सूर्यमा पनि छ, चन्द्रमामा पनि छ, आकाशभरि उसले सृष्टि गरेको कण कणमा ईश्वर छ। यस्तो एकै पटक चारैतिर विश्व ब्रह्माण्डमा भएको चिजको कुनै मूर्ति हुँदैन। त्यसैले वेदमा भनिएको छ, न तस्य प्रतिमास्ति, ईश्वरको कुनै प्रतिमा हुँदैन, कुनै मूर्ति हुँदैन। यो सत्य हो। यस कारणले कसै कसै व्यक्तिहरूले मूर्ति पूजा विरोध गर्छन्, त्यो पनि गलत हो। किनभने मूर्ति उनीहरूको मान्यता आस्था हो, विश्वास हो एउटा। कसैले भगवान कृष्णलाई पूजा गर्छन्, भगवान कृष्ण 5000 वर्ष अगाडि थिए त उनको मूर्ति बनाएर पूजा गर्छन्, त्यो उनीहरूको आस्था हो, विरोध गर्न मिल्दैन, प्रणाम गर्नुपर्छ, हामीले पनि सम्मान गर्नुपर्छ। हाम्रो पनि देशमा मन्दिर, मठ मन्दिरहरू छन्, पशुपतिनाथ मन्दिर छ, मूर्ति छन्, गुजेश्वरी मूर्ति छ। यो हाम्रो देशको सम्पदा हो, यसलाई सबैले संरक्षण गर्नुपर्छ। यो हाम्रो देशको सम्पत्ति हो, यसलाई संरक्षण गर्नुपर्छ। जानकी धाम छ, बुद्ध स्थल छ लुम्बिनीमा, यो हाम्रो सम्पदा हो, सबैले सुरक्षा गर्नुपर्छ। यी सबै चिजवस्तु हेर्दाखेरि अथवा यी सम्पूर्ण चिजवस्तुको मालिक भनेको, सृष्टिकर्ता भनेको ईश्वर हो। ऊ कहिले मरेर जाँदैन। भगवान राम मरेर जानुभयो, भगवान कृष्ण मरेर जानुभयो, भगवान बुद्ध मरेर जानुभयो, तर ईश्वर कहिले मर्दैन। ऊ अविनाशी छ, सच्चिदानन्द स्वरूप छ, अहिले पनि छ। अहिले मलाई यो जुन म बोल्दैछु त्यो ईश्वरले नै मलाई बोल्न लगाएको हो। यो मेरो भोइस स्वर जुन तपाईँले सुनिराख्नु भएको छ, यो ईश्वरैद्वारा गुन्जिएर तपाईँसम्म पुग्या हो। मेरो हृदयमा छ अहिले ईश्वर, मेरो हृदय बाहिर पनि छ। संसारमा जुन प्रकारले तपाईँले दुधको बटुको तपाईँले यसो हेर्नुहोस्, दुधलाई तपाईँले दुध मात्रै देख्नुहुन्छ, दुधलाई तपाईँले त्यो दुध मात्रै देख्नुहुन्छ दुधको बटुकोमा, तर त्यो दुधमा दही पनि छ, त्यो दुधमा घिउ पनि छ। र तपाईँले त्यहाँ घिउ देख्नुहुन्न, दही पनि देख्नुहुन्न, तर त्यो दुधमा घिउ छ। त्यो दुधको कण कणमा घिउ छ, तर तपाईँले घिउ देख्नुहुन्न, यसो हेर्दाखेरि दुध मात्रै देख्नुहुन्छ। हो यस्तै हामीले यसो हेर्दा संसार देखिन्छ, तर ईश्वर जुन प्रकारले दुधमा घिउ कण कणमा घिउ छ, त्यस्तै प्रकारले ईश्वर पनि कण कणमा छ। र यस प्रकारले विश्वास गरेर आफ्नो मन मस्तिष्कद्वारा उसैले सम्झना गरेर उसको नाम ओम भन्ने उसको नाम लिएर हामीले जप धन ध्यान तप गर्नाले हाम्रो जीवन उच्च स्तरीय बन्छ, उच्च कोटिको बन्छ, सुख शान्ति र समृद्धि बन्छ, निरोगी बन्न सकिन्छ। तपाईँलाई जवाफ मिल्यो होला मेरो। यी भनाइहरू ऋषिमुनि, वेद आदि इत्यादि पुस्तकहरूमा मैले पढेर त्यहाँबाट निकालेर तपाईँलाई भन्या हो। तपाईँले बुझ्नुभयो होला, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, फेरि म बुझाउने छु। र तपाईँहरूले यहाँसम्म यो भिडियो हेरिदिनु भयो, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँहरूप्रति म एकदम आभारी छु। हवस् त, नमस्कार। साथीहरू नमस्ते। आज श्रीकृष्ण जन्माष्टमी। श्रीकृष्ण जन्माष्टमीको हार्दिक शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। श्रीकृष्ण जन्माष्टमी एकदमै हर्षोल्लासका साथ सबैजनाले मनाइराख्नु भएको छ। यसमा मेरो पनि गहिरो सद्भाव छ। हामी श्रीकृष्ण भगवानको पूजा गर्छौँ। उहाँको मूर्ति अगाडि नौवेद, फुल, धूप, दीप आदि इत्यादि माला अर्पण गरेर उहाँको पूजा गर्छौँ। तर वास्तविक पूजा भनेको उहाँले जुन प्रकारको चरित्र गर्नुभएको थियो उस प्रकारको चरित्र हामीले गऱ्यौँ भनेदेखि भगवान् श्रीकृष्णको पूजा गरेको सम्पन्न हुन्छ। उहाँले जुन प्रकारको काम गर्नुभएको थियो, उहाँ जुन नीतिमा चल्नु भएको थियो, उहाँले जसलाई मान्नुहुन्थ्यो उसै प्रकारले हामीले गऱ्यौँ भनेदेखि उहाँको हामी भक्त, अति नै प्रिय भक्त बन्नेछौँ। तर हामीलाई समाजले त्यो सिकाएन कि हामीले उहाँको मूर्ति बनाएर, कथित मूर्ति बनाएर उहाँ कस्तो हुनुहुन्थ्यो 5000 वर्ष अगाडि यो त हामीलाई थाहा छैन। उहाँको शरीर कस्तो थियो, उहाँको रूप कस्तो थियो हामीलाई थाहा छैन। तर अन्दाजी तरिकाले उहाँको मूर्ति बनाएर जुन प्रकारले हामीले पूजा गर्छौँ, दान दक्षिणा आदि इत्यादि चढाउँछौँ,
त्यस प्रकारले पूजा गर्नुभन्दा पनि योग्य चाहिँ उहाँले जुन प्रकारको काम गर्नुभएको थियो, हजारौँ राक्षसहरूको वध गर्नुभएको थियो, स्त्रीहरूको रक्षा गर्नुभएको थियो, धर्मको रक्षा गर्नुभएको थियो, अन्याय अत्याचारको विरुद्धमा उहाँ लड्नु भएको थियो। यस प्रकारले हामी पनि अन्याय र अत्याचारको विरुद्धमा लड्यौँ भनेदेखि पापी विधर्मीहरूको प्रतिकार गरेर हामी पनि श्रीकृष्ण भक्त बन्न सक्छौँ र उहाँको जस्तो गर्न सक्छौँ। हामीलाई विद्वान बनाउँदाहरूले आदि इत्यादि नकारात्मक कुराहरू भगवान् कृष्णले जुन प्रकारले भएको थिएन कहिले पनि त्यस प्रकारको कुराहरू सुनाएर र पढाएर हामीलाई रटाएर दिनरात त्यही हाम्रो कानमा फुकेर हामीले उहाँलाई उहाँको मूर्ति र उहाँको भजन आदि इत्यादि गाउने मात्रै भयौँ, तर यथार्थ रूपमा श्रीकृष्ण भगवानको पूजा हामीले अझै पनि गर्न पाएका छैनौँ। प्रिय मित्रहरू, भगवान् श्रीकृष्ण चारैवटा वेदका ज्ञाता हुनुहुन्थ्यो। भगवान् कृष्ण आजभन्दा 5200 वर्ष अगाडि उहाँको जन्म भएको थियो भारतको गोकुल भन्ने ठाउँमा, यमुना नदीको किनारमा जन्म भएको थियो, गोकुल भन्ने ठाउँमा हुर्किनु भएको थियो। भगवान् श्रीकृष्णले अति उत्तम कार्य गर्नुभएको थियो, गरिब दीन दुखीहरूको सहयोग गर्नुभएको थियो, भक्तजनहरूको सहयोग गर्नुभएको थियो र दुष्ट राष्ट्रघाती विधर्मीहरूको नष्ट गर्नुभएको थियो। तर हामी अहिले त्यही दुष्ट राष्ट्रघाती विधर्मीहरूलाई सहयोग गर्छौँ। हामी राष्ट्रघाती विधर्मीहरूलाई भोट दिन्छौँ, इलेक्सनको बेलामा उनीहरूकै जय जयकार मनाउँछौँ अनि यतापट्टि फेरि जय श्रीकृष्ण भनेर गीत गाउँछौँ, भजन गाउँछौँ, उहाँको पूजा गर्छौँ। यो त भएन नि। भगवान् श्रीकृष्ण जति पनि नेपालमा आज भगवान् श्रीकृष्णको जन्माष्टमी मान्ने दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले धर्मलाई साथ दिनु पर्यो, विधर्मीहरूलाई भोट दिनु भएन। विधर्मी भनेको को हो हाम्रो नेपालमा अहिले वर्तमान अवस्थामा? कङ्ग्रेस, कम्युनिस्ट, रासपा, जसपा आदि इत्यादि, जनमुक्ति मोर्चा, के के अरे फोरम, यी पार्टी सब विधर्मी हुन्। एउटै मात्रै धर्मलाई अँगालेर हिँड्ने राजनीतिक पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी, यसको नेतृत्व जुन राजेन्द्र लिङ्गदेनले गरिरहनु भएको छ, उहाँलाई सहयोग गर्नु पर्यो नि, उहाँलाई साथ दिनु पर्यो, उहाँलाई भोट दिनु पर्यो। होइन भने कृष्ण भगवान्लाई, राम भगवान्लाई पुज्न छोडिदिनु पर्यो। हामी पनि विधर्मी हौँ भनेर विधर्मी तरिकाले हिँड्नु पर्यो, नास्तिक बनेर हिँड्नु पर्यो। होइन भने धर्मी बनेर श्रीकृष्ण भगवान्को पूजा गर्ने, श्रीरामको पूजा गर्ने, माता सीता माताको पूजा गर्ने, देवी भगवतीको पूजा गर्ने आदि इत्यादि सनातन वैदिक धर्म हिन्दू धर्मी तपाईँ हुनुहुन्छ भनेदेखि यी सबैलाई त्याग्नु पर्यो। हाम्रो देशको धर्म नष्ट गर्ने, हाम्रो देश हिन्दू राष्ट्र नेपाललाई, हिन्दू राष्ट्र नेपालको यिनीहरूले के परे राष्ट्र निरपेक्ष, धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर विधर्मी राष्ट्र घोषणा गर्ने यी दुष्टहरूलाई तपाईँहरूले कसरी भोट दिएर जिताउँदै हुनुहुन्छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईँहरूलाई आह्वान गर्दछु, आउँदो 84को चुनावमा यिनीहरूलाई तपाईँहरूले त्याग्नुपर्नेछ। होइन भनेदेखि तपाईँहरूले छोडिदिनुहोस् भगवान्को पूजा गर्न, भगवान् श्रीकृष्णको पूजा गर्न छोडिदिनुहोस्, श्रीरामको पूजा गर्न छोडिदिनुहोस्, सीता माताको पूजा गर्न छोडिदिनुहोस्, भगवान् बुद्धको पूजा गर्न छोडिदिनुहोस्, फाल्गुनन्द गुरु फाल्गुनन्दको पूजा गर्न छोडिदिनुहोस्, गुरु पारुहाङ सुङ्नीमा जसलाई हामी शिव पार्वती भन्छौँ उहाँको पूजा गर्न छोडिदिनुहोस्, गुरु गोरखनाथको पूजा गर्न छोडिदिनुहोस्, पशुपतिनाथ मन्दिरमा जान छोडिदिनुहोस्, गुजेश्वरी देवीकामा जान छोडिदिनुहोस्, हरेक मठ मन्दिरमा पूजा गर्न नमस्ते गर्न छोडिदिनुहोस्। होइन भनेदेखि जसले धर्मलाई अँगालेर देश बचाउन र धर्म बचाउन जुन व्यक्ति अगाडि सरेको छ, जसको नाम हो राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनजातिको छोरा, उसलाई भोट दिएर समर्थन दिएर नेपाललाई पुनः धर्मसापेक्ष राष्ट्र घोषणा गर्न सहयोग गर्नुहोस्। अहिले हाम्रो देशमा हामी विधर्मी राष्ट्रमा बसिरहेछौँ, कानुनी रूपमा हामी विधर्मी राष्ट्रमा बसिरहेछौँ। धर्मनिरपेक्ष भनेको धर्मलाई नमान्ने, धर्मलाई नमान्ने, अधर्मलाई मान्ने। धर्मनिरपेक्ष भनेपछि विधर्म सापेक्ष भयो नि। यो कुरा खोइ तपाईँ हामीले बुझेको। यसकारणले विधर्म सापेक्ष र धर्मनिरपेक्ष यो संविधान, यो राष्ट्रलाई मान्यता छैन र यसलाई त्याग्नुपर्छ। यसलाई घोषणा गर्नेहरू नै अहिले सरकारमा बसेका छन्, यिनीहरू नै माथि बसेका छन्, यिनीहरूलाई त्याग्नुपर्छ। यिनीहरूलाई त्याग्नको लागि आउँदो 84को चुनावमा हामीले भोट दिनु हुँदैन दाजुभाइ तथा दिदीबहिनीहरू। बुझ्नुभयो कि बुझ्नु भएन? भगवान् श्रीकृष्णलाई लान्छना लगाइन्छ अहिले विधर्मीहरूले फेसबुकमा, युट्युबमा जहीँ तहीँ भिडियो बनाएर हालेका छन्। भगवान् कृष्णका 16,000 गोपिनीहरू थिए, 16,000 श्रीमतीहरू थिए। यस्तो 16,000 जना स्त्रीहरूको बिहे गर्ने त एउटा के पो अरे वेश्या हो भनेर घोषणा गरेको हामीले देखिरहेका छौँ, लेखेको देखिरहेका छौँ, बोलेका देखिरहेका छौँ। विधर्मीका छोराछोरीहरूले त्यस्तो प्रकारले लेखिरहेका छन्, यस प्रकारले लालछना लगाइरहेका छन्। उनीहरूको गल्ती छैन, किनभने पौराणिक दाजुभाइ गुरु भनाउँदाहरूले नै त्यस्तो कथा सुनाइरहेका छन्। वास्तवमा भगवान् श्रीकृष्ण स्त्री रक्षक हुनुहुन्थ्यो, उहाँ पत्नी धर्म हुनुहुन्थ्यो, उहाँ एकजना मात्रै उहाँको श्रीमती थिए। भगवान् वेद व्यासले महाभारतको जुन प्रकारले रचना गर्नुभएको छ त्यहाँ हेर्दाखेरि सिद्ध हुन्छ भगवान् श्रीकृष्णको एकजना मात्रै श्रीमती थिइन्, ती हुन् रुक्मिणी। तर यी सप्ताह लगाउने पौराणिकहरूले कहिले पनि रुक्मिणी देवीको चर्चा गर्दैनन्। नभएको जुन महाभारतमा हुँदै नभएको राधाको नाम लिन्छन्। राधा भन्ने को हो, को हो, त्यो राधा भन्ने पात्रै छैन जुन महाभारत पल्टाएर हेर्दाखेरि। महर्षि वेदव्यास लाटा हुन् कि मूर्ख हुन् त उसो भने यिनीहरूको नजरमा त मूर्ख होलान्, होइन? महर्षि वेदव्यासद्वारा रचित महाभारत हामीले पढ्न सक्छौँ, हाम्रो अगाडि छ, किनेर ल्याएर मागेर ल्याएर भए पनि पढ्नुहोस्, आँखा खोल्नुहोस्। भगवान् श्रीकृष्णलाई नराम्रो लालछना नलगाउनुहोस्। उहाँले 16,000 गोपिनी दरबारमा राखेको थियो, आश्रय दिएको थियो, पालन पोषण गरेको थियो। तर यसको विपरीत भाष्य गर्न त पाइँदैन नि दाजुभाइहरू। हाम्रो नेपाली समाज कहाँ जाँदैछ, किन यसरी विधर्मी भएको, एकदमै दुःख लागिरहेछ। अहिलेको जुन अफगानिस्तान छ त्यतिखेर त्यो भारत थियो, हाम्रो नेपाल पनि त्यतिखेर भारतै थियो। अहिलेको जुन अफगानिस्तान छ त्यहाँनिर एउटा नरकासुर भन्ने विधर्मी थियो, राक्षस पनि भनिन्छ, विधर्मी थियो। त्यो विधर्मीले राम्रा राम्रा स्त्रीहरू, संसारभरिका स्त्रीहरूलाई बलबाउले लडाइँ गरेर बलपूर्वक हरण गरेर ल्याएर उसले बन्दी बनाएको थियो। कतिजना? 16,000 जना युवतीहरूलाई बन्दी बनाएको थियो। उसले कसैले केही गर्न सक्दैन थियो, ऊ बलवान थियो, शक्तिशाली थियो। ती स्त्रीहरूका बुबा आमा विलाप गर्दा उसले घाँटी काटिदिन्थ्यो, तर ती स्त्रीहरूलाई उसले वापस गरेन। तर भगवान् कृष्ण गएर नरकासुरलाई, हेर नरकासुर, तैँले यो अधर्मी काम गरिस्, यो तैँले वापस गर, अर्काको छोराछोरीहरू यसरी तैँले अपहरण गर्न पाउँदैनस् भनेर भन्दाखेरि उसले मानेन, वापस गरेन, फिर्ता गरेन। नगर्दाखेरि भगवान् कृष्ण युद्ध गर्नु पर्यो। युद्ध गर्दाखेरि भगवान् कृष्णले सुदर्शन चक्रले एकै क्षणमा उसको शिर हरण गरिदिनु भयो, शिर काटिदिनु भयो, वध गरिदिनु भयो नरकासुरको। नरकासुरको वध गरिसके पछाडि ती स्त्रीहरूलाई जुन बन्दीमा थिए, बन्धकभित्र थिए, उनीहरूलाई बन्धक मुक्त बनाउनु भयो। बन्धक मुक्त बनाएपछि ती स्त्रीहरू बाहिर त आए, तर ती स्त्रीहरूले प्रश्न गरे, हे भगवान्, हामीलाई मुक्त त बनाउनु भयो, यसको लागि हामी आभारी छौँ तपाईँसँग, तर अब हामी फर्केर हाम्रो घरतिर जाँदाखेरि हाम्रा समाजहरूले हामीलाई कुदृष्टिले हेर्छन्, तिमीहरू अपहरणमा परेर गएका हो, तिमीहरू पवित्र छैनौ भनेर भन्छन्। हाम्रो इज्जतको बर्बाद भयो। हामी स्त्रीहरूको इज्जत सियोको टुप्पामा हुन्छ। हामीलाई यो पापीले यस प्रकारले हरण गरेर ल्याउँदा हाम्रो इज्जत समाप्त भइरहेछ। हे भगवान्, हामी के गरौँ? हामीलाई त बाबा घरमा जानुभन्दा त त्यो बन्दी भएर बस्नै ठिक थियो भनेर विलाप गर्दाखेरि भगवान् कृष्णले ठिक छ, तिमीहरू मसँग हिँड मेरो नगरीमा, मेरो राजदरबारमा राख्छु तिमीहरूलाई, दरबारभित्र राख्छु, मेरो रानी रुक्मिणी समान इज्जत दिएर, रुक्मिणी रानी समान, रानी रुक्मिणी समान तिमीलाई इज्जत दिएर पालन पोषण गरेर इज्जतका सम्मानका साथ म इज्जतका साथ सम्मानका साथ म मेरो दरबारमा राख्छु, लु हिँड भनेर भगवान् कृष्णले त्यसरी स्त्रीहरूलाई ल्याएर 16,000 गोपिनीहरूलाई लिएर अब ती सबै भगवान् श्रीकृष्णका भक्त बने। भक्त बनेपछि अब गोपिनी भए। अब उनीहरूलाई ल्याएर त्यसरी पालन पोषण गरेर जीवनभरि राखेको थियो भगवान् कृष्णले। तर यी पौराणिक दाजुभाइहरू के भएका, बाउलाका के भएका, किन भगवान् कृष्णका 16,000 बिहे गरेको थियो भनेर भन्नु, रास क्रीडा गरेको थिए यस्तो उस्तो भनेर कथा सुनाउनु, तपाईँलाई लाज शरम लाग्दैन महापुरुषको बदनाम गर्न? भगवान् कृष्णले कंसलाई मारेको कथा सुनाउनुहुन्न, किन मारेको थियो कंसलाई त्यो कथा सुनाउनुहुन्न। आफ्नो बाउलाई बन्दी बनाएर बाउको राज्य हरण गरेर आफू राजा बनेको थियो कंस पापीले, त्यस कारणले मारेको थियो कंसलाई।
कंसले कति बालबच्चाहरू मारेको थियो, गोकुल यमुना गोकुलमा कति बालबच्चाहरूलाई मारेको थियो कृष्ण सम्झेर। त्यस्तो पापी थियो कंस, उसले अन्य अत्याचारको सीमा पार भएको थियो। त्यस कारणले भगवान कृष्णले कंसको वध गर्न बाध्य भए। यौवन राजा ऊ पनि पापी थियो, उसले पनि मारे। जरासन्ध ऊ पनि पापी थियो, उसले पनि धेरै राजाहरूलाई, 150 भन्दा बेसी राजाहरूलाई उसले बलपूर्वक हरण गरेर बन्धक बनाएर राखेको थियो, बन्धक मुक्त बनाए। यस्ता धेरै कार्यहरू श्रीकृष्ण भगवानले गरेको थियो, जुन धर्म रक्षाका लागि, देश रक्षाका लागि उनले गरेको थियो। महाभारतको लडाइँ भयो कुरुक्षेत्रमा, यहाँ पनि उनी विधर्मीको नष्ट गरेका थिए। उनले आफ्नो दाजुभाइलाई अधिकार मुक्त बनाउने, सभामा स्त्रीलाई नाङ्गै बनाउने यस्ता पशुहरूको वध गरेको थियो श्रीकृष्णले। अहिले के सिकाउँछन् यी पौराणिकहरूले? एउटा गालामा कसैले हान्यो भनेदेखि अर्को गाला थापिदिनु हामी हिन्दूहरूको धर्म हो भनेर सिकाउँछन्। भगवान कृष्णको त्यो थिएन। एउटा गालामा कसैले तपाईँलाई बिना गल्ती कसैले तपाईँलाई गालामा हिर्काउँछ भनेदेखि त्यसको अर्को गाला तोडिदिनुहोस्, यो न हाम्रो परम धर्म हो भनेर सिकाएको थियो भगवान कृष्णले। तर उनीहरूले पौराणिकहरूले त्यस्तो भन्दैनन्, अहिले त्यस्तो सिकाइदिएनन् हामीलाई, त्यो भनाइदिएनन्। धर्मको रक्षा गरौँ, हामीलाई धर्मले रक्षा गर्छ भनेर। अनि यो चाहिँ हामीलाई किन पौराणिकहरूले पुराण भनेको होला सुनाउनुहुन्न? म साँच्चै भन्नु हो भनेदेखि पौराणिकहरूले हाम्रो देश र धर्म सखाप बनाएको। प्रचण्ड अहिलेका जुन प्रधानमन्त्री, माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको बुवा एक दिन एक दिन पौराणिक पण्डित हुनुहुन्थ्यो, पुरोहित हुनुहुन्थ्यो। बाबुराम भट्टराई उहाँको ऊ पनि उपाध्याय बाहुन हो, प्रचण्ड दाहाल उपाध्याय बाहुन हुन्। यिनीहरूका बाबु बराजुहरू एक दिन एक दिन के परे पुरोहितै हुनुहुन्थ्यो। यिनीहरूले दमन गरेका थिए गरिबमाथि, यिनीहरूले नै यही कानुन लदाएका थिए, यिनीहरू छुत हुन्, यिनीहरू अछुत हुन्, यो सानो जात हामी ठुलो जात भनेर यिनकै बाबु बाजेहरूले चाहिँ नियम कानुन बनाएका थिए। अहिले यिनीहरू नै आएर चाहिँ यिनीहरूले नै देशको रक्षा, देश बेचेर सके, धर्मको नाममा कलङ्क बने। यिनीहरू पापीहरूलाई नै हामीले अझै साथ दिइरहेका छौँ। सकेरै छोड्नेछन्। बाहुनले देश चलाउने होइन दाजुभाइ दिदीबहिनीहरू, बाहुनले देश चलाउने होइन। बाहुन त के थियो भनेदेखि साँच्चै नै धर्मशास्त्रको कुरा गर्ने हो भनेदेखि वेद सम्मत कार्य, शिक्षा जुन आफूलाई थाहा छ त्यो वेद सम्मत शिक्षाहरू चाहिँ लोकलाई बाँड्दै हिँड्नुपर्ने अथवा स्कुलमा पढाउनु पर्ने, विद्यार्थीहरूलाई गुरुकुलमा पढाउनु पर्ने हो वेदको शिक्षा। होइन भनेदेखि गाई भैँसी पालेर, चौपाया आदि पालेर देशलाई आर्थिक उन्नतिको लागि सहयोग गर्नुपर्ने हो। देश त छेत्रीले चलाउनु पर्ने हो। छेत्री भनेको को? अहिले आफूलाई जनजाति भन्छन्, यो जनजाति भन्ने के हो मलाई पनि थाहा छैन। यो जनजाति भन्ने दाजुभाइ राई, लिम्बू, तामाङ, मगर हुनुहुन्छ नि, थारू, चौधरी, उहाँहरू राजपूत, उनीहरू हो राज्य चलाउनु पर्ने, उनीहरूले राज्य चलाउनु पर्ने हो। लोभी बाहुनहरूले होइन। लोभी बाहुनहरूले आफ्नै मात्रै लाद्रो भर्छन्, आफ्नै मात्रै लाद्रो भर्नेलाई वैश्य पनि भनिन्छ। वैश्य ब्राह्मणले देश चलाउने होइन, छेत्रीले चलाउने हो देश। त्यस कारणले गर्दाखेरि हामीले छेत्रीलाई सहयोग गरौँ। राजेन्द्र लिङ्गदेन एक प्रकारले छेत्री हुन् र उनले ऊ धर्मलाई अँगालेर हिँड्ने व्यक्ति हुन्, पशुपतिनाथमा माथा टेकाउने व्यक्ति हुन्, भगवान शिवलाई पूजा गर्ने व्यक्ति हुन्, भगवान बुद्धलाई पूजा गर्ने व्यक्ति हुन्, भगवती सीता मातालाई पूजा गर्ने व्यक्ति हुन् राजेन्द्र लिङ्गदेन। त्यस कारणले हामीले उनलाई सहयोग गरौँ, सम्पूर्ण नेपालीहरूले उहाँलाई सहयोग गरौँ। यी विधर्मीहरूले भाषण मात्रै गर्छन्, शब्दजाल भरेर हामीलाई शब्दजालमा अल्मल्याइरहेका छन्। हामी देशमा विकास गर्छौँ भनिरहेका छन्, जनताका छोराछोरीलाई बन्दुक बोकाएर आफ्ना छोराछोरीलाई बेलायत पढ्न पठाइरहेका छन्। यी विधर्मीहरूले आफू देशमा बस्ने ठुल्ठुला बङ्गलाहरू बनाएका छन्। देशमा त बङ्गलाहरू बनाए बनाए, विदेशमा पनि कति बनाएका छन् हामीलाई थाहा छैन। कसरी थाहा हुन्छ? हामी त एक बोतल रक्सी र 500 रुपियाँ पैसा भए पुगिहाल्छ, हामीलाई कसरी थाहा हुन्छ यिनीहरूको कुरा? त्यस कारणले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अब सतर्क भएनौँ भने हाम्रो अस्तित्व समाप्त हुनेवाला छ, याद राख्नुहोस्।
त्यस कारणले गर्दाखेरि हामीले अब कङ्ग्रेस कम्युनिस्ट जिन्दाबाद भन्दै हिँड्ने होइन। कङ्ग्रेस कम्युनिस्ट त यो देशबाट समाप्त गर्नुपर्छ, नत्र देश रहँदैन। याद राख्नुहोस्, भारतले कब्जा गर्छ हाम्रो देश। हाम्रो सिङ्गो देश कसैको गुलाम नबनिकन अखण्डका साथ धर्म सापेक्ष तरिकाले र विकसित मुलुक, शिक्षित मुलुक बनाउन चाहनुहुन्छ भने राजेन्द्र लिङ्देनलाई भोट दिएर 2084मा जिताउँ। किन ऊ धर्मवादी हो, धर्मलाई अँगालेर हिँड्ने व्यक्ति हो। यति भन्दै आज भगवान श्रीकृष्णका चरणमा समर्पित सम्पूर्ण मेरो कार्य समर्पित, उहाँप्रति मेरो सद्भाव सर्वदा रहिरहोस्। भगवान श्रीकृष्णले सबैलाई रक्षा गरून्। जय श्रीकृष्ण। नमस्ते साथीहरू।